केही समयदेखि मलाई गाईले लखटेको लखटै छ अहिले चाहिँ, होइन? मलाई सपनामा पनि गाईले लखटेर हैरान छ। अहिले गाई देख्यो भने पनि तर्सिन्छु। काङ्ग्रेसको सभापतिलाई बाख्राले लखटेर हैरान छ, मलाई चाहिँ गाईले लखटेर हैरान छ अहिले। यसो हेऱ्यो भने यसमा केही समय पहिला एउटा अन्तर्वार्ताको क्रममा बोलेको कुरालाई तोडमोड गरेर छेउटुप्पा गाँसेर जसरी चाहिँ अतिरञ्जित गराइयो, यसमा म स्पष्ट रूपमा बताउन चाहन्छु। म एउटा स्वभावले सन्यासी हुनुको नाताले म जाँड रक्सी माछा मासु चुरोट बिडी केही खाँदिनँ। म अहिले पनि शुद्ध शाकाहारी खाना खान्छु। म आफै पनि भेजिटेरियन हुनुको नाताले मैले गाई भैँसीको बाख्राको कुखुराको म कुनै पनि प्राणीको हत्याको पक्षमा म कहिले पनि छैन। म धार्मिक मान्छे हुँ, धर्मको मान्छे होइन। मैले सबै धर्मलाई मेरो सम्मान छ। हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, यो संसारभरि रहेका 3000 भन्दा बढी जति पनि धर्म सम्प्रदायहरू छ सबैप्रतिको मेरो सम्मान छ। त्यसमा पनि एउटा सचेत नागरिक हुनुको नाताले देशले जसलाई राष्ट्रिय जनावर भनेको छ त्यो जनावर काटेर खानपर्छ भन्ने कुराको चाहिँ म त्यो कुराको चाहिँ प्रमोट गर्दिनँ।